नमस्ते, म महिला उद्यमी सैन्द्र राई हो। मेरो चाहिँ यो कुच्चोको मेरो सामान उत्पादनहरू चाहिँ कुच्चोको छ। अब कुच्चो भन्दाखेरि चाहिँ हाम्रो पहिलाको पारम्परिक कुच्चो भन्दा यो एकदमै फरक छ। मैले चाहिँ यसलाई आधुनिक कुच्चो भन्न मन पराउँछु। जस्तो यो चाहिँ मेरो उभिएर बढाल्ने कुच्चो हो। यो यसरी निहुरिनु पर्दैन, यो चाहिँ यसरी सिधा एक हातले नै मजाले उभिएर बढाल्न सकिन्छ। विशेष मेरो यो कुच्चो हो। र यो चाहिँ अब हाम्रो सबै हाम्रो रैथाने कच्चा पदार्थहरूबाटै बनाएको हो र हाम्रो यो चाहिँ विशेष महिलाहरूले बनाउनुहुन्छ। त्यसमा पनि अनि वैदेशिक रोजगारबाट फर्केका हाम्रो दाजुभाइहरूले पनि अहिले यसलाई चाहिँ एकदम कृषि उत्पादनकै रूपमा लानुपर्छ भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। अनि यसमा चाहिँ यो मैले अरू अरू उत्पादन पनि अहिले निकाल्न थालेको छु, जसमा चाहिँ यसलाई म सानो कुच्चो, मिनी कुच्चो भन्दछु हैन। यसले चाहिँ तपाईहरुको मन्दिरको थान र पूजा थानहरू अनि त्यसपछि झ्यालहरू जस्तो सानसानो कुरामा अलिकति ठुलो कुच्चोले नभ्याउने ठाउँमा चाहिँ यसले बढाल्दा चाहिँ एकदमै सजिलो हुन्छ। र यो कुच्चो मैले बनाउने क्रममा चाहिँ बनाइसकेपछि जब मैले बजारमा ल्याएँ, बजारमा ल्याएपछि चाहिँ मेरो आदरणीय ग्राहकहरूले चाहिँ के भन्नुभयो भनेदेखि उभिएर बढाल्ने कुच्चो त भयो, तर अब उठाउने फोहोर उठाउने पनि उभिएरै भए सजिलो हुन्थ्यो भन्नुभएको थियो। त्यस कारणले गर्दा मैले उहाँहरूकै सल्लाह र उहाँहरूकै सजिलोलाई ध्यानमा राखेर चाहिँ मैले फेरि यो टोटल्ली इको फ्रेन्डली डस्टप्यान बनाएको छु। यसमा चाहिँ हाम्रै बाँस र यो पाता त अब धेरै वर्ष टिकाउ हुन्छ हैन। यो किसिमले चाहिँ यो डस्टप्यान पनि बनाएको छु भनेदेखि मेरो कुच्चो चाहिँ अब जुन पारम्परिक कुच्चो भन्दा चाहिँ अलिकति चाहिँ महँगो छ, तर यसको टिकाउ चाहिँ एकदमै धेरै छ के 2 वर्ष भन्दाखेरि पनि माथि नै यसको चाहिँ टिकाउ हुन्छ, एकदमै यो बलियो छ। र त्यसपछि मैले यो काम गर्दै गर्दाखेरि चाहिँ फेरि मैले अर्को उत्पादन यो झाडु, उभिएर बढाल्ने झाडु चाहिँ मैले तयार गरेको छु। मैले भन्दा नि हाम्रो टिमले चाहिँ तयार गरेको छ, अम्रिसो एग्रिकल्चर प्राइभेट लिमिटेडले चाहिँ तयार गरेको छ। यो झाडु चाहिँ तपाईहरुले देख्नु हुँदाखेरि यो नरिवलको झाडु जस्तो लाग्छ होला, तर त्यो चाहिँ यो बिल्कुलै होइन। नरिवलको झाडु चाहिँ हाम्रो देशमा चाहिँ धेरै जसो इन्डिया र बङ्गलादेशबाट आउँछ भने यो चाहिँ हाम्रो आफ्नै देशको थाक्रा भन्छौँ हामी, तपाईहरुकोतिर के भन्छ हैन यसलाई, यो चाहिँ थाक्राको हो। यो हाम्रै वन जंगलमा हुन्छ, धेरै जसो चाहिँ हामीले यो उदयपुरबाट ल्याउँछौँ। यो थाक्रा जुन नरिवलको झाडु भन्दा चाहिँ यो धेरै नै टिकाउ हुन्छ र यो उभिएर यसले चाहिँ आँगनहरू हैन अलिकति धेरै खस्रो चिजहरू भएको ठाउँमा बढाल्न सजिलो हुन्छ। यो मेरो चाहिँ एकदमै ग्राहकहरूले अहिले हाई डिमान्डमा रहेकोमा चाहिँ यो मेरो झाडु पनि रहेको छ। र यो कुच्चोहरू चाहिँ सबै म चाहिँ लगभग लगभग 100% नै इको फ्रेन्डली भन्न चाहन्छु, वातावरण मैत्री। किनभने यसमा अलिकति यो रबरको डोरी मात्रै लाग्छ, यो अर्को डोरीले मैले बुन्ने कोसिस गरेको थिएँ। मैले चाहिँ 100% इको फ्रेन्डली बनाउन खोजेको थिएँ, तर त्यो चाहिँ मैले त्यो अरू डोरीले नभएको हुनाले मलाई बाध्यतावश यही प्लास्टिकको डोरी लाउनु पर्ने भयो। र तर पनि यसलाई चाहिँ अब 98% चाहिँ म इको फ्रेन्डली नै भन्न मन पराउँछु। र यो सबै हाम्रो आफ्नै देशको रैथाने कच्चा पदार्थहरू प्रयोगबाट चाहिँ मैले बजारमा ल्याउने कोसिस गरी ल्याएको छु। र यसले चाहिँ तपाईहरुलाई एकदमै सजिलो कुच्चो मैले बनाएको छु। यसको चाहिँ अहिले जुन मैले 3 वर्षदेखि बेचिराखेकोमा चाहिँ ग्राहकहरूले फेरि फेरि तेस्रो पटक दोस्रो पटक पनि उहाँहरूले चाहिँ यो किनिराख्नु भएको छ। त्यस कारणले मलाई लाग्छ तपाईहरुलाई पनि यसले सजिलो हुन्छ होला। यो मेरो अहिले उत्पादन, यो मेरो 4 किसिमको उत्पादन, सम्पूर्ण उत्पादनहरू चाहिँ सातदोबाटो स्थित, ललितपुरको सातदोबाटो स्थित उद्यमी घरमा चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। र उद्यमी घरमा चाहिँ यो लगायत अन्य हाम्रो देशभित्रै बनेको प्राय जसो चाहिँ ह्यान्डमेड सामानहरू चाहिँ धेरै जसो चाहिँ यहाँ तपाईहरुले पाउनुहुन्छ भने त्यसमा मेरो पनि रहेको छ। र उद्यमी घरले चाहिँ यसरी हामी जस्तो उद्यमीहरूलाई चाहिँ सहयोग गरिराख्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ उद्यमी घरलाई। र उद्यमी घरमा तपाईहरुले कुच्चो, झाडु र डस्टप्यान चाहिँ सजिलै रूपमा पाउन सक्नुहुन्छ। यो चाहिँ सातदोबाटो स्थित छ र तपाईहरुलाई यहाँ आउनुभयो भने चाहिँ नेपालमा बनेका अन्य पनि धेरै हाम्रो स्थानीय रैथाने कच्चा पदार्थहरू प्रयोग गरेर बनाएका सामग्रीहरू चाहिँ हजुरहरूले पाउनुहुन्छ। यसरी हामी जस्तो उद्यमीहरूलाई चाहिँ बजारमा आउनको लागि सहयोग गरिदिनु भएकोमा उद्यमी घरलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।